ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्दा निस्केका मैलले मूर्ति बनाई द्वारमा राखी छाडिन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसँग युद्ध गरी क्रोधले शिरछेदन गर्न भनी भित्र गए। तब पार्वतीले महादेवसित द्वारमा बसेको थियो वा बसेको द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त शिरछेदन गरी आए भनी कहे। पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो? अति करुणा गरी पुत्र भावको शोक गर्न लागिन्। त्योदेखि महादेवले हे पार्वती, मैले चाल पाइन, त्यसो गरे जियाइदिन्छु, शोक नगर भनी बुझाइ आफ्ना गणहरूलाई डाकी, हे गणहरू हो, चारै दिशातिर जो गई जो फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी हराए चन्द्रबाण सुम्पी पठाए। गणहरूले अवश्य भनी चारै दिशामा हेर्दै जाँदा धेरै बेरपछि मत्त हात्ती फेला पारेर महादेवका आज्ञाले गणहरूले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीको घित्रोमा लागि शिरछेदन भयो। त्यो हात्ती कस्तो भने सेतो पर्वत जस्तो अति उचा, यस्तो हात्तीको शिर लगी महादेवको मुखान्जी राखिदिए, हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोरी जियाइदिएर त्यो मूर्ति गणेश नाउँ भएर पार्वतीको पुत्र भइरह्यो। तहाँ उपरान्त महादेवले पार्वतीसित भुली भित्र मात्र रहन लागे र इन्द्रले अग्निलाई डाकी, हे अग्नि देवताले पार्वतीसित मात्र भुली भित्र रहन लागे, बिना महादेवले यो ब्रह्माण्ड संसार कसरी रक्षा होला? यस अर्थले तिमी जाई महादेवलाई बाहिर ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा पुगी भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायुस्वरूप भई तालका प्वालबाट भित्र पसी भिक्षुक रूप भई श्री महादेव पार्वती एकान्त गरिरहेको ठाउँमा त्यस्ता तरहसँग आएका अग्निलाई महादेवले देखेर क्रुद्ध भई भस्म गर्न लाग्दा जगतमाता पार्वतीलाई करुणा लागि, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु छैन, नजानिकन आयो, केही दियौँ र जाओस् भनिन्। तब महादेवले हातमा आफ्नो वीर्य लीलाली भनी दिए। अनि त्यो वीर्य पाई मुखमा हाली निली बाहिर आए। महादेवको वीर्य निलानले अग्निलाई गर्व रह्यो। अग्नि डराई अनर्थ भयो भनी गङ्गा तीरमा जाई कुशमा वनमा उकेली गाए। त्यो वीर्य आगो बल्दा चाहिँ बलिरहेको थियो। सप्तऋषिका सातवटी पत्नीहरू गङ्गामा स्नान गरी फर्कँदा त्यो देखेर कसले आगो बालिएछ गएछ, ताप्न जाउँ भनी एउटीले भनिन्, अर्कीले अर्काले बालेको आगो ताप्नु छैन भनी गएनन्। छवटीले आगो तापी घर आए। ता आगो तापी जाने छवटी ऋषि पत्नीमा गर्व भयो। ऋषिहरूले चाल पाएर तिमीहरूलाई कसो गरी गर्व भयो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर गर्न सकेनन्। ऋषिहरू क्रुद्ध भई श्राप दिए। ऋषि पत्नीहरू गङ्गामा गई वीर्य उकेली आकाशमा जाई षट्कृतिका तारा भइरहे। त्यो वीर्यदेखि षण्मुख कुमार उत्पत्ति भएर गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। तहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश कुमार, तिमी दुई जाई सुमेरु पर्व परिक्रमा गरी जाओ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्कालै एउटी मयूरमा सवार भई सुमेरु परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखे। अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो ठाउँ गए। चित्त चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखेर सुधाउन लाग्यो। हे विनायक, आज किन यस्तो अँध्यारो मुख गरी आउनुभयो भन्दा गणेशले सुमेरु परिक्रमा गरी आउनु भनी श्री महादेवले आज्ञा गरेको कुरा कुमार मजुरमा सवार भई सुमेरु परिक्रमा गर्न गएको वृत्तान्त कहे। अब कसो गरौँ त, तँ यस्तो लुम्रे यस्तो पेटुलो सुँडबारी भएको लुले तँलाई सवार गराई फुर्तीसँग लान सक्दैनस्, अब कसो गरौँ भनी यति गणेशका वचन सुनि मुसो भन्छ, हे गणेश, तपाईँलाई जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तिनजना बसेको ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता माता मेरो सुमेरु पनि तपाईँ, सुमेरु पनि तपाईँ, सम्पूर्ण देवता पनि तपाईँ, तीन फेरा परिक्रमा गरी दण्डवत गर्नु, सुमेरु भनेका तिनै हुन्, तपाईँलाई वरदान होला भनी मुसाले भनेको सुनि गणेशले भनेछ, भलो भनेछ भनी महादेव पार्वती गङ्गा तिनैजना बसेको ठाउँमा जाई अञ्जली बाँधी, हे पिता माता मेरो सुमेरु पनि तपाईँ, सुमेरु असुमेरु पनि तपाईँहरू सम्पूर्ण देवता पनि तपाईँ भनी तीन फेरा परिक्रमा गरी दण्डवत गरेर महादेव खुसी भई, हे बुद्धिवन्त गणेश, त धन्य रहेछस्, वरदानले स्वर्ग मर्त्य पाताल तिनै लोक कसैले केही काम गरे पनि पहिले तेरो पूजा गरून्, तेरो पूजा नगरी कसैको कार्य सिद्धि न असिद्धि होस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, तब गणेशलाई वरदान दिनु पर्यो, मेरो कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनेको महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, स्वस्थानी परमेश्वरीको व्रत गर, अब तिम्रो पुत्र कुमार आइपुग्ला। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौख शुक्ल पूर्णिमादेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त रही मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलपुष्प, अष्टोत्तर सय जनै, अष्टोत्तर सय पान, अष्टोत्तर सय टुक्रा सुपारी, अष्टोत्तर सय जात जातका फुल धूप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसके अर्घ दिई तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले, श्री स्वस्थानीका व्रतका प्रभावले त कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव छेउ जाई साष्टाङ्ग दण्डवत गरी, हे पिता, मलाई वरदान दिनुहोस्। यति कुमारले भनेको सुनि महादेवले, कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही गर्दा पहिले तेरो पूजा गरे सिद्धि होस्, तेरो पूजा नगरे असिद्धि नहोस्, तेरो नगरे सिद्धि नहोस् ए भनी मलाई पनि वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य बिन्ती गर्दछन्, हे कन्दकुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती लियो, फेरि कुन तरहसँग कसले मारिदियो, इन्द्रले फेरि रजाई गरे, सबै वृत्तान्त आज्ञा होस् भनी अगस्त्य मुनिका वचन सुनि कुमार आज्ञा गर्नुहुन्छ। कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रवास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नका निम्ति मनसुबा हुँदा तारकासुरले पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तपाईँको तपस्यादेखि मलाई पनि तपस्या गर्ने साह्रै मनसुबा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्दछन्, तारकासुर, तैँले तपस्या गर्ने भए दुग्ध नामको तीर्थमा सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा जाई महाकष्ट गरी 1000 वर्षसम्म तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भई वरदानमा आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नआएका प्राणी कसैले पनि मार्न नसकुन्, यसले मेरो शिर भैँमा गिराउला, त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र समेत ब्रह्मा अन्तर्ध्यान भए। तारकासुर दैत्य बलवान भई सबैलाई तृण बराबर मानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावती गयो। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्य घोर युद्ध भयो। युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटी कोटी नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरु, त देवताले हाम्रा सेना दैत्य कोटी कोटी नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिए। तब मरेका सकल दैत्य बाँची युद्ध गर्न अघि सरे। त्यस्ता तरहसँग आफूले मरेको दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्रले हानेको अनेक तरहसँग युद्ध गर्न गर्दै 10,000 वर्षसम्म महाघोर युद्ध भयो। दुवैतर्फ कोटी कोटी सेना नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्य बचाइदिने देवता मरेको मरै भइजाने हुँदा देवराज इन्द्र समेत सकल हार मानी तहाँदेखि भागे। आफ्ना गुरु बृहस्पति ऋषि छेउ जाई सब वृत्तान्त कहे। यति इन्द्रको वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 10,000 वर्षसम्म बडा तरहले कष्ट तरहले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेर मार्न सक्ने छैनन् भनी वरदान दिएको छ। तसर्थ तिमीहरू महादेवका शरण जाऊ भनी भन्दा तहाँदेखि देवताहरू भागी आई मर्त्यमण्डलमा मृगस्थलीमा लुकिरहेका थिए।
देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकमा रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइराखेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्य अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती ल्याउँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएका तारकासुरको नाश गरिदिन्नन्। महादेव छेउ जाई बिन्ती गरौँ भने 33 कोटी देवता समेत भई महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गरी बक्सन होस् भनी बिन्ती गरे। यति इन्द्रादि देवताको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनन्। सम्पूर्ण देवता यक्ष गन्धर्व कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउँला। यति महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनेर 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनु प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो वाहन मुसो छेउ, हे मुसो, मलाई वरदान दिएको आज अन्यथा गरे। यति गणेशले आज गरेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्से, म जाई सम्झाउँछु भनी गई प्रस्थान सारिराखेको पिनाक धनुको ताँदो काटी आयो। त्योदेखि इन्द्रादि देवताले विघ्न भयो, प्रस्थान भएन भन्नलाई फेरि महादेव विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौँ, गणेशलाई पनि लैजाऊ भनी आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावती गए। देवता र दैत्य परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन 4 कोस पर्ची हटाइदिए। त्योदेखि कुमार क्रुद्ध भए, तर तारकासुरको र दैत्यको रथको घचेटी 4 योजन पछि हटाइदिए। फेरि तारकासुर क्रुद्ध भई खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि कानसम्म खैची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गिर्यो गयो र सूर्य अस्ताई राखै तारा नहुँदा यस्ता बेलामा तारकासुर दैत्यको शिर काटिदियो। त्योदेखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बिचैमा समातिले गिण भूमिमा पर्यो। तारकासुर मरेकोदेखि दैत्यगण 10 दिशा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तहाँ उपरान्त श्री महादेव साँडैमा चढे इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच प्रमथगण सहित भई सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी गुण कीर्तन गरिएका कुमारलाई अघिलाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रु संहार गरी अमरावतीमा हातमा ल्याउँ। अब आज्ञा भए अमरावती जाँदा हौँ। यति इन्द्रका वचन सुनि महादेवले हाम्रो राज्य अकण्टक अटल होस् भनी बिदा दिए। इन्द्रले महादेवलाई साष्टाङ्ग प्रणाम गरी 33 कोटी देवता समेत भई अमरावती गए, आनन्दले राज्य गरिरहे। सुन्यौ हे अगस्त्य मुनि, मैले तारकासुर दैत्यलाई मारेको यो 15औं अध्याय जसले सुन्ला पाठ गर्ला त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां तारकासुर वध नाम पञ्चदशो अध्यायः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, जय होस्। सबैलाई माता स्वस्थानीले कल्याण गरून्। हरे कृष्ण।